एउटा गाउँखाने कथा सोध्छु। अगुल्टाले घोत्ता पनि थाहा नपाउने, घोचाले घोत्ता पनि थाहा नपाउने, बरफ लगाएर छुवाउँदा पनि थाहा नपाउने को हो भन्नुहोस् त भन्यो भने जवाफ के हुन्छ? भू राजनीतिका नाउँमा सत्ता स्वार्थ भजाउने, सत्ता प्राप्ति वा सत्तामा रहनका लागि जेसुकै पनि निर्णय गर्ने, राष्ट्रिय हितलाई तिलाञ्जलि दिन तयार हुने जस्ता स्तरहीन अनैतिक कामहरू हामी गर्दैनौँ।
तर ती त्यस्ता परियोजनाहरू जुन अघि परिवर्तन भए, के देशहरू अलि लामो समयसम्म मन्दीमा रहे, फड्को मारेर न्यू नर्मल भएर नयाँ पनि शक्तिशाली हुँदैछन् र यिनीहरू अलिकति प्रस्तुत पार्नु। अब म भन्न सक्दिनँ, यथास्थिति नै हो। तर चीन र भारतको सामरिक।
दाइ दाइ दाइ, छोडिदिनु अलिकति साइड त यार। बल्ल त अनुहार देख्न पाउँदै।
धन्यवाद। अलि यो हाम्रो कार्यक्रम अलि नयाँ खालको तरिका हुन पुगेको छ, नौलो खालको भएको छ। यहाँहरूलाई माननीयजीहरू, कमरेडहरूलाई अलि रमाइलो पनि लागेको पनि हुनसक्छ। र पानसमा दीप प्रज्वलित गर्नुभएकोमा।
हामीले हाम्रो भौगोलिक अवस्था, भू राजनीतिलाई बिर्सिएका छैनौँ, तर भू राजनीतिका नाउँमा सत्ता स्वार्थ भजाउने, सत्ता प्राप्ति वा सत्तामा रहनका लागि जेसुकै पनि निर्णय गर्ने, राष्ट्रिय हितलाई तिलाञ्जलि दिन तयार हुने जस्ता स्तरहीन अनैतिक कामहरू हामी गर्दैनौँ। त्यो कुरामा हामी अडिग रहन्छौँ। यो नेपालको राष्ट्रिय नीति हो। कोही त्यसबाट बाहिर गएर केही काम गर्छ भने उसले राष्ट्रिय नीतिमा नचलेको मात्रै हो। राष्ट्रिय नीति उसले गरिरहेको क्रियाकलाप वा अपनाएको नीति चाहिँ राष्ट्रिय नीति होइन। हाम्रो राष्ट्रिय नीति चाहिँ यस्तो हो। मान्यज्यूहरूको संसदमा उपस्थिति नाजुक देखिन्छ। किन नाजुक छ त्यस्तो साह्रो? मान्यज्यूहरू संसदमा सांसदको भूमिका खेल्न आउनुभएको छ। कहिले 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 जानु पर्ला एउटा मन्त्रालय कुनै विषयलाई लिएर एकछिन, तर मान्यज्यूहरू कहाँ कहाँ भेटिनुहुन्छ, कहाँ कहाँ। त्यसकारण मान्यज्यूहरू कता कता भेटिने भन्दा सांसदमा भेटिनु पर्यो। सांसदका विषयमा चुस्त दुरुस्त तयारी भएर आउनु पर्यो। के विषयको छलफल छ आज, के विषय छन्, एजेन्डा के छ, विषयहरू के छन्, विधेयक के छ, प्रस्तावहरू के आउँछन्। अर्को कुरो, कसैले घोच्छ थाहा पाउँदैन, कसैले अगुल्टाले जोस्छ त्यही पनि थाहा पाउँदैन। एउटा गाउँखाने कथा सोध्छु। अगुल्टाले घोत्ता पनि थाहा नपाउने, घोचाले घोत्ता पनि थाहा नपाउने, बरफ लगाएर छुवाउँदा पनि थाहा नपाउने को हो भन्नुहोस् त भन्यो भने जवाफ के हुन्छ?
जङ्गलमा लडाको मुढो हुन्छ।
मुढो त जलिहाल्छ नि, थाहा पाएर त जल्छ। यहाँ जल्न पनि जल्दैन, बोल्दा पनि बोल्दैन। खैर, यसको जवाफ कसैले पनि दिन सक्नु भएन। अब म गाउँ पनि कसैलाई दिन्न। जे होस्, हामीले त्यस्तो भएर चल्ने होइन। अलिकति जिउँदो जाग्दो र हाम्रो सशक्त वाद विवाद प्रतिवाद हुनुपर्दछ। हाम्रा कुरा स्ट्रङली राख्नुपर्दछ, सही कुरा स्ट्रङली राख्नुपर्दछ, गलत कुराको स्ट्रङली खण्डन गर्नुपर्दछ। पार्लियामेन्टमा आफू त भलाद्मी बोल्नुहुन्न, अरू जस्तो म त त्यति तल गएर बोल्न सक्दिनँ, विरोधीलाई चाहिँ जवाफ दिएर भन्न सक्दिनँ। उसले छ हुती छ बोल्ने, खण्डन गर्ने हुती छ भनेर हप्काउँछ माथिबाट। यसरी त म त जान्न, छ भन्न सक्दैन क्या। त्यस्तो खालको चाहिँ अहिले हुनु हुँदैन। छ, तपाईँका कुरा खण्डनीय छन्, त्यसकारण खण्डन गर्छु। पार्लियामेन्ट्री प्र्याक्टिसमा बेलायतको संसद हेर्नुहोस्, प्रधानमन्त्री यहाँ जस्तो रोस्टममा जाने चलन हुँदैन, ती बसेकै ठाउँबाट बोल्छ। अर्कोले बोल्ने बित्तिकै प्रधानमन्त्री जुरुक्क उठिहाल्छ र उसले खण्डन गरिहाले हुन्छ। मोदीजीको हेर्नुहोस्, बहस गरिराखेको हुन्छ, उठिराखेको हुन्छ, प्रतिवाद गरिराखेको हुन्छ, अरूले डिस्टर्ब गरिराखेका हुन्छन् तैपनि उसले प्रतिवाद गरिराखेका हुन्छ, अरूले बोल्न रोक्न खोजेका हुन्छन्, उनको पक्षले त्यसलाई चाहिँ नि हुटिङ गरेर साइलेन्ट गर्न खोजेका हुन्छ। अनि पार्लियामेन्ट भनेको एउटा जिउँदो जाग्दो हुन्छ क्या, बर्निङ, वर्किङ, लिभिङ हुन्छ त्यो। पार्लियामेन्ट एउटा कराइराखेको छ अरू, त्यस्तो पार्लियामेन्ट होइन। पार्लियामेन्ट अलिकति जिउँदो जाग्दो पार्लियामेन्ट हुन्छ। त्यसकारण हाम्रो नलेज, संस्कृतमा भन्छ एउटा पुस्तक हस्तातु आय विद्या परहस्तम गतम धनम कार्यकाले समुत्पन्ने न च विद्या न तद्धनम भन्छ। पुस्तकमा राखेको विद्या अथवा प्रयोग नगरिने विद्या, जाने छ, बोलिँदैन, भनिँदैन, सिकाइँदैन, केही गरिँदैन, पुस्तकमा राखेको दराजमा थन्क्याएको विद्या, अर्काको हातमा गएको धन चाहिएका बेला काम लाग्दैन है त्यो, न त्यो विद्या काम लाग्छ न केही। त्यस्तै नबोली नबोलिकन त्यो दराजको शास्त्र बनाएको विद्या काम लाग्दैन, नबोलेर बिर्सिएको विद्या पनि काम लाग्दैन। त्यसलाई चलाइरहनुपर्छ। चलाइराख्यो भने प्रशोधित भएर आउँछ। बागमती यहाँ फोहोर छ, अलिक तल पुग्दा किन कञ्चन छ, बग्छ, बग्दै गएपछि कञ्चन हुँदै जान्छ। त्यसको एउटा नेचुरल रिफाइनरी जस्तो हो त्यो। हावा यहाँ धुलो उडाइदिनुहोस्, अलिक परतिर पुग्दा हावा फेरि धुलो हुँदैन, त्यसले धुलो फ्याँकिसकेका हुन्छ र आफू स्वच्छ भएर बग्छ। पानी धमिलो भएको हुन्छ, फोहोर भएको हुन्छ, तर बगाइदिनुहोस्, बग्दै जाँदाखेरि त्यो कञ्चन हुन्छ। संसारभरिको धमिलो बर्खाको बाढीको पानी समुद्रतिर जान्छ। यसो समुद्रमा मिसिँदासम्म अलिक धमिलो देखिन्छ, परतिर समुद्रमा पुगेपछि जस्ता तस्तै हरियो निलो समुद्र देखिन्छ। यत्रो धमिलो पानी जाँदा त सारा समुद्रै फोहोर हुनुपर्ने। बग्दै जाँदा त्यहाँ पुग्दा धमिलो देखिने मात्रै हो, कम धमिलो भइसकेको हुन्छ। त्यहाँ पुगेपछि त झन् बिल्कुल धमिलो हुन्छ। समुद्रका छालले यता फ्याँक्दाखेरि बालुवाका कणहरू पछाडिपट्टि फ्याँकिन्छन् र पानी मात्रै आउँछ। फेरि फेरि यसै गरेर उसले धकेलिरहन्छ। हाम्रो संसद त्यस्तो हुनुपर्छ। यस सम्बन्धमा फेरि हामी अरू सिटिङहरूमा छलफल गरौँला। आज म योभन्दा बढी नल्याउँ, किनभने आज वैदेशिक मामला सम्बन्धी हो। तर वैदेशिक मामला होस् कि देशी मामला होस्, कुनै पनि मामला चलाएन भने, चलेन भने काम लाग्दैन। हिन्दीमा एउटा भनाइ छ, पान क्यों सडा घोडा क्यों अडा कुनै के क्यों पडा फेरा नै गया भन्छ। पान किन सड्यो भन्दा पानी चलाइराखेन, पानी फेरिराखेन भने पान सडेर जान्छ। कुद्ने घोडा पनि किन कुदेन भन्दाखेरि एक दुई महिना कुदाउनु भएन भने घोडाले कुद्न पनि बिर्सिन्छ, कुद्ने अभ्यास पनि बिर्सिन्छ, भारी बोक्ने अभ्यास पनि बिर्सिन्छ। त्यसकारण त्यो घोडा कुद्न सक्दैन, अडिन्छ। किन भन्दा कुदाइएन, कुदिएन। त्यसकारण खोलाहरू बग्छन्, बग्नु जिन्दगी हो। त्यसकारण हावा चलिराखेको हुन्छ, चल्नु जिन्दगी हो। त्यसकारण हामी पनि त्यसरी अगाडि बढ्नुपर्छ सिकेका कुराहरूलाई लिएर। आज हामी वैदेशिक मामला सम्बन्धमा थप विज्ञहरूबाट अरू सुन्नेछौँ। अगाडि सुनिसकेका छौँ। अगाडि बोल्नुहुनेहरूलाई धन्यवाद, पछिकालाई पनि धन्यवाद। म अहिले आफ्नो भनाइ टुङ्ग्याएर बैठकतिर लागेँ। धन्यवाद।